ए जाम के किन हो र
नआत्तिन्न।
दाइ?
केही भ्याउँदैन क्या यसले।
सुनकारकली चौथीको हात्तीको नाम चाहिँ यो अस्ति क्या हो अरे, अहिले यो आफ्नो वासस्थानमा जान खोज्दैछ।
साइड लाग्छ त यो।
जाम के my God, जाम के
ल जाऊँ अब चाहिँ, अब चाहिँ जाऊँ।
कस्तो आत्तिको र हामीले चलाउने हो र जाम्न भनेर आत्तिको हो।
तपाईँले
गुरुजीले गयो हेरिराख्नु भएको छ।
5 मिनट पुर्यायो।
के अरे जङ्गल के
हुन्न कि यही आयो के गरेको होला नि
यो पनि डराएको के, यो अहिले साइडमा।
छ्या, कस्तो चिच्याएको। चिच्याउने होइन के, जङ्गली जनावर छ।
के अरे
रिसा।
उसले बाटो दिइसक्यो।
हामी यति बेला
अझै हटाउनु अझै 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 अझै
ब्याक भइरहेका छौँ।
लानु
चितवन राष्ट्रिय निकुञ्जमा जङ्गली हात्ती, हामी जङ्गल सफारी गर्दै गर्दा जङ्गली हात्तीले
ए ब्याग गर्ने त
अगाडिबाट आइरहेको अवस्थामा
कति ठुलो आयो हेर्दा
ए आयो
हामी एउटा सुरक्षित
तलतिर ल ल ल ल भयो भयो।
ठाउँको लागि
होइन भो यता आउनु आउन सक्छ आउन सक्छ।
बाटो यही हो।
ठाउँको खोजीमा छौँ।
कि फर्काउने हो र?
हात्तीले हामीलाई
आयो भाइ
भन्दा पनि हात्ती बाटो नै एउटा मात्रै बाटोबाट विपरीत दिशाबाट आइरहेको अवस्था हो र त्यही
जम्का भेट भइयो नि त।
ए त्यही पो आयो त्यहाँ,
जम्का भेटमा हामी निकै नै करिब करिब हामी 200 मिटरभन्दा बढी पछाडि ब्याक फर्किसकेका छौँ।
पछाडि पनि केही छ कि हेर्नु है।
र अब
त्यही पो आयो यार।
ए फर्का
फर्काउनु पर्यो यार।
फर्काउनै पर्यो भाइ, यतै आयो।
सायद हामी अब यहाँ अलिकति अगाडि बागमारा बनियो होइन, बागमारा क्याम्प,
फर्काउनु दाइ यहाँ
यसभन्दा पछाडि बागमारा होइन,
यहीँबाट फर्काउन मिल्थ्यो के अरे दाइले के गर्नुभयो त्यो?
बागमाराको यो
दोस्तभित्र नपैसा
रेन्ज पोस्ट नै पुग्नुपर्ने जस्तो स्थिति भएको छ।
फोन गरेँ फर्काउनु मिल्छ, फर्काउनु न यहीँबाट फर्काए, यो फर्काइसक्यो। अलि अघि फर्काउनु मिल्छ, अलि अघि जाऊँ न,
हामी भन्दा अगाडि
जाम जाम जाम, ब्यागै जानु पर्यो।
ब्याग जाऊँ।
हाम्रै नवलपुरका पत्रकार साथीहरूको एउटा टोलीको समूह अगाडि हुनुहुन्छ।
थोरै हो, यहाँबाट मिल्छ होला कि भन्नु मिल्छ सर, यहाँबाट मिल्छ।
यहीँबाट मिल्छ कुरो, फर्काउन।
उहाँहरूले सङ्केत गरिरहनु भएको छ।
फर्काउँ फर्काउँ
हामी
पर्छ होला कि यहाँबाट।
पछाडि फर्किरहेका छौँ।
त्यतिखेर हामीलाई हात्तीले लखेटेर
वास्तवमा जङ्गली हात्ती
हाम्रो बाटो चाहिँ एउटा हात्तीले अवरोध गरिरहेको छ,
अत्यन्तै हिंस्रक पनि हुने गर्दछन्। कुन हात्ती हो भन्ने कुरा अझै हामीलाई पहिचान
जानकारी छैन।
त्यो भन्नु त भन्दै थियो अघि के
हुने कुरा भएन।
यतै देखिया भन्दै थियो।
हात्ती आइरहेको छ।
हो यहाँ फर्काउनु न भन्नु न दाइ, फर्काउन फर्काउन मिल्थ्यो त।
ए गुरु यहाँबाट फर्काउनु मिल्छ, ल यहीँबाट मिल्छ।
ए त्यहाँ रुख छ है, रुख छ, रुख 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 छ है।
रुख है,
कल्पित बस्नु न, रुख छ।
जङ्गल सफारी एउटा आनन्द पनि हो भने धेरै जोखिम पनि छ।
आइसक्यो यार। ला
यतै पो आइरहेको त म
त्यसले त्यो एकदम रिसा भएपछि कान फैलाउँछ क्या, त्यसले कान यस्तो फैलाछ के।
अब त एकैछिन रोकिएर नजिक नजिकबाट जाऊँ,
त्यस्तो हुन्न, हात्तीसँग
होइन भो जाम हुन्न रे,
केही गर्दैन,
त्यस्तो गर्नुहुन्न।
गर्नुहुन्न, जाम पोस्टमै जाम भो। त्यो फोटो भन्दा आफ्नो ज्यानको जोगाउनु माया गर।
कस्तो स्पिड आइरहेको छ,
जाम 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 जाम।
हामी रोक्दैनौँ, उता छन् कि।
बडा तरिकाले
डराउनु त त्यस्तो विधि परेन।
देखेनौँ हात्ती।
अहिले भने हात्ती केही पर छ।
ओहो लड्यो है। सुँडो माथितिर बनाउँदैछ है,
यो आउँछ कि अहिले पुरो दौडिन्छ कि यो यहाँ नि, यसले यस्तै लखट्यो कि
हामीलाई लखेटिरहेको हात्ती आइरहेकै छ। हामी पछाडि फर्किरहेका छौँ।
यो यतै आउँछ कि, यो आउँछ कि पुरै सुँड उठाएर आइरह।
सुँडो माथितिर फरार आइरह।
एकछिन रोक्नु न।
चितवन राष्ट्रिय निकुञ्जमा धुर्वे हात्तीले खेदेपछि अनि नचिच्याइकन त पुगेन नि त।
कति बोलेको चुप त भन्नु, यताबाट आउन सक्छ हौ, ख्याल गर,
धुर्वे हात्तीले खेदेपछि हामी ब्याक गियरमा पछाडि सर्न बाध्य भएका छौँ।
ख्याल गर न यताबाट।
त्यहीँसम्म हो। यसको चाहिँ
यो हान्न आउने भएको भए एकदम दौडिसक्थ्यो।
डर लाग्यो अहिले त।
यो हात्तीको सबै आनी बानी बेहोरा सबै बुझेका माउते दाईले यसलाई कसरी आफ्नो काबुमा नियन्त्रणमा राख्छन् भन्ने कुरा पनि हामी यो पार्क चेक पोइन्टमा छौँ। यो बागमारा
चिच्याउने होइन के भनेको छु, कल्पना चिच्याउँछु कि।
पोस्ट हो।
अहिले त शान्त छ। ल ल,
हामी हेर्न सक्छौँ यो चितवन राष्ट्रिय निकुञ्जमा
के हात्ती रे यसको नाम?
सिमसारकली हात्ती
सिमसारकली हात्ती।
लाग्यो त अहिले बाटो।
अब गाडी जाने बाटो चाहिँ ठिक मिल्यो। हामी लगभग 25 मिनटको पछाडि फर्काएपछि हामी अगाडि गन्तव्यतर्फ।
यसको बच्चा चाहिँ यता छ, त्यही भएर आएको रहेछ है। त्यसको नाम रहेछ नि।